यो चाहिँ एउटा स्पेसल स्तूपा बन्दै रहेछ होइन। अनि त्यही स्तूपामा आइरहेको छु है हामी चाहिँ अहिले। ऊ माथि पुगेर फेरि तल आएको। झट्टै गर्मी हुँदै रहेछ, गर्मीको बेलामा झन्। ल काठमाडौँ उपत्यका यस्तो खाल्टोमा छ गाइस। यहाँ चाहिँ हामी माथि हो गाइस भन्छ, फेरि आफू चाहिँ तलतिर भिडतिर पुग्ला। हेर्न कस्तो भिड है यहाँ, के रोपेको थियो। यो पनि एउटा टुरिस्ट डेस्टिनेसन हुन सक्छ भनेर फ्युचरमा धेरै राम्रो हुने रहेछ। एकदम बन्दैछ कामहरू। हजुर चैत्य यस कहाँबाट हिँड्दै जानु? यो त रिजोर्ट होला, विजय चैत्य गुम्बा। ए यहाँभित्रबाट हो। ओके गाइस, हामी इन्ट्री भइसकेका छौँ। यहाँ केही कुराहरू यहाँ लेखिरहनु भएको छ, हजुरहरू पढ्नुहोस् ल। यो सो नाइस, एकदम राम्रो फुलहरूको डेकोरेसन एकदम राम्रो। हेलो लसो,
ल यो गुम्बा मानेको नाम चाहिँ के हो? विजय चैत्य।
कस्तो राम्रो मण्डल।
यो कहाँकोले बनाएको है? कहाँको मान्छेले बनाएको? मुस्ताङको लामाहरू। नगी गुम्बा कहाँ कहाँदेखि त्यो चैत्यदेखि देखेको त्यहाँ हो चाहिँ नगी गुम्बा चाहिँ त्यो गोल्डन कलरको अझै माथि हो त्यो
यहाँ
होइन। नगी गुम्बा पुग्नु त पुगेछ म होइन, तर कहाँनिर छ?
गार्ड दाइसँग कुरा गर्दै हुन्छ हाम्रो हस्बेन्डज्यू चाहिँ। म चाहिँ यसो फ्लावर्स चाहिँ मेरो बेस्ट हो होइन। वाह, एकदम मनपर्छ। यहाँ चाहिँ गुम्बाको नाम छोइलिङ ध्यान केन्द्र भनेर दिइरहनु भएको छ है साथीहरू। सो हजुरहरूलाई मैले यसो देखाइदिएँ। त्योभन्दा पनि इम्पोर्टेन्स कुराहरू चाहिँ यहाँ आएपछि एकदम आनन्द लाग्यो मलाई। आज चाहिँ धेरै खुसी। आउनुहोस् है। एकदम राम्रो फुलहरू फुल भइरहेछ। ल यो फुल देखेपछि मलाई फोटो खिच्न मन लाग्छ, के गर्ने होला अब? खिचिदिनुहुन्छ फुलको फोटो?
विजय चैत्य गुम्बा हामीले चाहिँ यसलाई खासमा माने पनि भन्छ, स्तूपा पनि भन्छ। खास यो हामी पहिला नै आउने सोचमा थिएँ क्या, तर मैले बनेको चाहिँ पहिलादेखि नै देखेको थिएँ, यो बनेको थिएन है। मैले खासमा नगी गुम्बा जाँदाखेरि देखेको थिएँ मैले है, देख्नु चाहिँ है। आज नै आउनु भ्यायो। आज यहाँ बुढानीलकण्ठ आयो, नानथान घुम्यो, नानथानबाट यता माने आएको हामी। हेर्नुहोस् है कस्तो ठुलो छ।
देखाउनुहोस् मलाई अब। यहाँ देखाउनु। आउनुहोस् गाइस, यस्तो भएको
Hello, how are you? And where from? Oh, California, USA. And
photo खिच्दिनँ आपा। कस्तो राम्रो हावा चलिरहेको
अँ
गुम्बाको होला है त्यो।
हुनसक्छ, मुस्ताङहरूले बनाएको हुन्छ, मुस्ताङ गुम्बाहरूले।
कोसिस गरे यस्तो त
Memorial Vijay Stupa of his element Chogye Tshering Rinpoche. अब यो उसको गुम्बा रहेछ नि यो त, छिचिङ त्यो सेरो गुम्बाकोले हो क्या हो, को हो क्या? यताबाट एउटा अर्को बाटो, यताबाट एउटा बाटो, ल हेर्नुहोस्,
मान्छेहरू चाहिँ धेरै छ।
अहिले सबैको जाँच चलिरहेको छ नि, एक्जाम।
मलाई गर्मी भएर त्यो ज्याकेट पनि थियो। यो चाहिँ एकदम राम्रो लाग्यो।
प्रायःले यो ठाउँको बारेमा थाहै छैन जस्तो है। हो, अघि चाहिँ भित्र पस्ने मनाइ छ है, फोहोर गर्छ नि त नेपालीहरू एकदम नि।
मलाई कहाँ के गर्नु, मलाई फुल भएको छ, कसलाई मन पर्दैन घुम्न भएको ठाउँ भएको ठाउँ है, सबलाई मनपर्छ।
अघि हामी यहीँ माथि आयो होइन, यहीँ माथि आएर फर्क्यौँ हामी।
यहाँसम्म आयो, त्यहाँ डियर पार्कमा छिर्न दिने, इन्ट्री गर्न दिएन, खतरा हो नि। म त मनै आनन्द हुन्थ्यो।
मौसम कसरी पनि भएको
त्यता हेर्नु न,
यहाँ चाहिँ यहाँ खतरा
काठमाडौँ उपत्यका यति माथि हाइटमा आएको छ
अलिक क्लियर भयो भने कस्तो राम्रो देख्छ
राम्रो है। तलको सनजहरू चाहिँ धमिलो भएको छ।
यहाँ चाहिँ पुरै एक्टिभिटीहरू बन्दैछ, जिप लाइनहरू भयो, झुलुङ्गो भयो।
पछि पछि यहाँसम्म आएर घुम्न नपाउनु भने त धेरै नराम्रो हुन्छ नि होइन। ल है साथीहरू, हामी चाहिँ अहिले यहाँ घुम्न आएको, अब हामी फर्किन लागेको। एकदम राम्रो रमाइलो ठाउँ रहेछ होइन। हाम्रो यो भिडियोहरू हेरिदिनुहोस्, हजुरहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। एकदमै राम्रो घुम्दा अनि एकदमै फुलबारीहरू भएको ठाउँ होइन। अनि हाम्रो हस्बेन्डजीले पनि यहाँ बसिरहनु भएको छ। अनि अब हामी फर्किन्छौँ होला सायद, अब हामी फर्किने बेला भइसक्यो होइन। एकदम ठाउँ राम्रो छ, हजुरहरू पनि आएर एकचोटि घुम्नुहोस्, भिजिट गर्नुहोस् होइन। सो लिनुहोस् ल, उहाँ चाहिँ हिँड्न लाग्नुभएछ, हिँड्यो अब, ल जाने हो रे अब।
अब गएर
गरेको छैन, गर्मी भइरहेछ।
निस्कौँ, गर्मी भयो छैन, मेरो ब्यागमा छ सबै।
सामान त बेचिहाल्दैन नि। ल अब चाहिँ हामी तल झर्छु होला सायद। तल झरेको एउटा भिडियो खिच्दिनँ न।
ल
त्यसमा पनि अलिकति हेल्प गरिदिनु। ल अब हामी जान्छु। ल लामाजीहरू पनि
हो।